टिभी टुडेका लागि DTAR BSM द्वारा प्रस्तुत
हास्य टेली श्रृङ्खला।
लौ न जात्रै भो। लौ न जात्रै भो, लौ न जात्रै भो। बथलिङ्ग जताततै घर छानो छैन, भन्टाङ भुन्टाङ धेरै भए बाटो राम्रो छैन, दलाली र चङ्कुरी घुसखोरी भ्रष्टाचारी विश्वास गर्ने ठाउँ। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो भने।
आवाज हम्पी गाउँ पुग्न कति लाग्छ?
अब आधा घन्टामा पुगिन्छ होला।
Oh, very, very nice. I like.
ठाउँ राम्रो छ।
I like. Love you, Nepal. औ, साह्रै राम्रो गाउँ छ। साह्रै रमाइलो छ। Yes. मान्छे मलाई धेरै डर लाग्छ।
अनुहार हेर्दा त काटीकुटी बाँदर जस्तै छ, मान्छे जस्तो पनि छ।
के भएर भनेदेखि हाम्रा पुर्खाहरू बाँदरै थिए रे, त्यही भएर हल्का मेरो फेस पनि बाँदरसँग मिल्दोजुल्दो चाहिँ छ है। तर म चाहिँ 5 क्लासमा 5-5 चोटि पढेको मान्छे पनि हो। कुरा गर क्वार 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 मात्रै।
तिमी धेरै बाठो रहेछौ। अनि यो बाटो चाहिँ कहाँ जान्छ प्लिज?
के भएर भनेदेखि खोइ मलाई के थाहा, यो बाटो मैले देखिदेखि अहिलेसम्म यहीँको यही छ, कोही गएकै छैन। कुरा गर क्वार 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 मात्रै, अरूलाई गरेर सन्देश नै।
तिमी रमाइलो मान्छे रहेछौ।
औ, कस्तो मान्छे।
के भएर भनेदेखि मलाई केटी चाहिँ सोलिड एकदम, के भन्छ इङ्ग्लिसमा त्यसलाई, एकदम मन पर्यो।
खेलेरै गइगयो पैसा जोबान, मायालाई भइगयो नरौ मायालु। खेलेरै गइगयो पैसा जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनै। होइन, के रहेछ? चराले आची गर्दैछ कि के हो? चरा पनि छैन। खेलेरै गइगयो पैसा जोबान। होइन, चरा रहेछ कि क्या हो? माथि चराले आची गर्दैछ कि क्या? यो चुताली पर्छ, के गर्न लाउनु भयो? के तमासा गर्न फेरि नयाँ आइडिया लिएर आउनुभयो?
त्यसरी नरिसाउनु झेली, अस्ति जे जे भयो भयो नि, त्यो विगतका गएका दिनहरू जाउन् क्या ती। छोडिदेऊ, बरु आऊ न एकछिन बसेरै कुराकानी गरौँ।
म किन बस्ने? म त घाँस काट्न आएको, म त घाँस काट्छु, तपाईँ जानुहोस् आफ्नो बाटो लागेर।
आऊ न तैँ बसौँ, बसेरै कुराकानी गरौँ न, त्यत्तिकै रिसाएर मात्रै हुन्छ त?
के छ उभि उभि भन्दा भयो हुन्न?
ए कति रिसाएको क्या, कति रिसाउन सकिन्छ। आऊ न बसेरै कुराकानी गरौँ।
ल नि त ठिकै छ, के नै रहेछ हजुरको कुरो।
खालि रिसाउन मात्रै जानेको छ। यसरी मिलाउ न, यसरी मिलाउ यहाँ। ए ल
ल उचालिदिनुहोस् त।
लडाउने बिस्तारो।
लड्दिनँ, सबैभन्दा म राम्रो हिँड्नु जान्दछु।
त्यो त मलाई थाहा छ नि, मान्छे कति छ कसरी हिँड्छ भन्ने कुरो त मलाई थाहा छ नि।
के कुरा भन्नुहोस् न।
लु बसौँ, यहाँ बसौँ, बिसाउ। लु ल बस।
ल भन्नुहोस्, तपाईँको कुरा के?
कुरो के भने नि, तिमी कुरै नबुझिरहेछौ के। अस्तिको जुन कुरो छ नि, त्यो कुरोमा मैले तिमीलाई भनेर आँखा छोप्न गएको, अरूलाई आँखा छोप्न जान्छु त म, तर अर्कै परेछ।
होला, खुबै होला होला।
अब यो कुरालाई लिएर धेरै रिसाउने काम नगर।
तर तपाईँलाई त मैले अस्ति नराम्रो सोचेको थिएँ, तपाईँ त नराम्रो मान्छे हुनुहुन्छ भने त राम्रै हुनुहुँदो रहेछ। मेरो लागि यतिको राम्रो सोच्नु हुने रहेछ, मलाई पनि माफ गरिदिनुहोस् है।
ल भइगयो भइगयो, तिमीले मलाई माफी मागिरहनु पर्दैन, मैले त्यत्तिकै पहिल्यै माफी दिइसकेको छु। ए तेरिका, तिमीले पनि मसँग माफी माग्न थाल्यौ भने अरूले के भन्लान्? यहाँ धेरै बेर किन अल्मलिनु, फेरि दाहिने बायाँ भित्ताको नि कान हुनसक्छ, यसो उसो हेर्न सक्छन्। अहिले म लागेँ, हतार छ ल।
अनि कहाँ कहाँ घुमेर आइस कान्छी? कहाँ कहाँ घुम्नु नि, काठमाडौँ यस्तो रमाइलो छ ठाउँ, तर अलि झ्याउझ्याउ भएर पनि हो होइन, तर तँलाई पनि घुमाउँछु नि लगेर, किन आत्तिन्छस् भने?
पशुपति गइस्?
गएँ नि,
हो र, दर्शन नि गरिस् होला।
गर्नु परिहाल्छ नि गएपछि त अनि, तर पनि लान्छु म, चिन्ता नलि।
ल ल, कहिले लान्छस्?
अब म नि खासै यहाँ चाहिँ अहिले हतारमा आएको होइन, काम छ थोरै।
ओहो कान्छी छोरी भाग्यमानी, थाहै नदियो, फोनै नगरी आइपुगिस् त।
दौजारे बा अहिले चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ म काममा आएको भएर खासै खबर गर्न पाएन अरू कसैलाई पनि। बस्नुहोस् न बरु।
ल ठिक छ ठिक छ ठिक छ नानी, त टुल्दै।
Oh, namaste.
नमस्ते नमस्ते।
My name is Holly.
लिउ बाउ बस।
My name is Holly.
हली हली।
Yes.
अनि पाहुना पनि लिएर आए जस्तो छ त।
यो चाहिँ खासमा अब जो चाहिँ पढ्नलाई अब सामाजिकदेखि लिएर अब आन्तरिक कुराहरूमा जो चाहिँ पछाडिएका हुन्छन् अनि पढ्न नपाएकाहरूको लागि चाहिँ उहाँले चाहिँ डोनेट गर्दै हुनुहुन्छ।
अँ
Yes.
अनि छोटो समयको लागि आउनुभएको भएर म पनि अहिले हतारमा आउनु पर्यो, खबरै गर्न नपाइकन।
यो गाउँको लागि त धेरै राम्रो कुरा हो नि यो त। राम्रो काम गरिस्, जे गर्नु छ गरिस्।
त्यही त, हाम्रो के अरे माथिको बुकेको आमा काकी अनि उजेली काकी, उहाँहरूले नि पढ्नु भएको छैन क्यारे, उहाँहरूलाई नि पढाउँदा हुन्छ?
हुन्छ नि, किन नहुनु, पढाइ कसैको लागि पनि सानो ठुलो हुँदैन नि।
Yes, okay.
अँ त,
शिक्षा कहिले बुढो हुन्छ? हुँदैन नि।
हाम्रो धतेलाई नि पढ भन्नु पर्यो है बाउ।
हो हो हो, सबैलाई अरू बाँकी नपढ्नेहरूलाई पनि सबैलाई यो चाहिँ कार्यक्रम राखेर मिटिङ राखेर सबैलाई पढाउनु पर्यो।
अनि तैँले पढाउँछस् हो कान्छी?
होइन होइन, हामीले पढाउने चाहिँ होइन, हामी चाहिँ अब यो अनौपचारिक शिक्षा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ डोनेट गर्छौँ कुनै पनि क्लब। ए साँच्ची, क्लब भन्दाखेरि त तेरो पनि त्यहाँ क्लब छ भन्ने सुनेको थिएँ त मैले।
ए अँ त, सूर्योदय क्लब थाहा छ? हामीले त गाउँमा सरसफाइ कार्यक्रम पनि गरिरह हुन्छौँ नि।
धेरै राम्रो कुरा हो नि त्यो त। हामी चाहिँ अब यसो त्यही तेरै क्लबको लागि भनेर त अनि उहाँलाई लिएर आएको मैले डोनेसनको लागि।
Yes.
ए भनेपछि हाम्रो क्लबबाट पढाउन मिल्छ?
मिल्छ नि, किन नमिल्नु, सबैजना पढ्न पाउँछ नि। यो भयो भने त तिमीहरूलाई सजिलो पनि हुन्छ पछि गएर।
त्यसो भए त काका काकी माथिल्ला घरे रामदाई सबैलाई लिएर आउनु पर्यो है।
लिएर आउनु पर्यो भन्दाखेरि पनि उनीहरूलाई चाहिँ जनचेतना दिनु पर्यो कि शिक्षा जरुरी छ भनेर। त्यति भयो भने उहाँहरू आफै आउनुहुन्छ।
ल ल, म अहिले पछि भरेबाटै म सबैलाई भन्दै हिँड्छु। अनि साँच्ची कान्छी, मिटिङ चाहिँ कहाँ राख्ने?
अब मिटिङ त्यस ठाउँ राख्नुपर्छ जहाँ चाहिँ सबैलाई पाएको हुनु पर्यो।
हे टकु, त पढे लेखेको पनि छस्, यी धतेर ओकेहरू नपढेर खालि उपद्र उपद्र काम मात्रै गर्दै हिँड्छस्। पढाउने जिम्मा पनि तेरै हो। विभिन्न कारणले पढाइ छोडेकाहरू, पढ्न नपाएकाहरू, पढ्नु चाहनेहरूलाई त यो राम्रो अवसर हो। यसमा म धेरै खुसी छु।
अब उहाँ पनि एकदम छोटो समयको लागि आउनुभएको भएर हामीलाई चाहिँ यो काम चाहिँ एकदम चाँडोभन्दा चाँडो सघाउनुपर्छ।
Yes. अर्को गाउँ जानु छ।
बा भनेपछि त हाम्रो धतेले पनि पढ्न पायो है।
धते ओके यस्ता यस्ताले पढ्नु पायो भने त यो गाउँकै लागि राम्रो हो नि।
त्यही त।
कतिलाई दुःख दिएर हिँडेका छन् यिनीहरूले।
यस. मलाई धेरै खुसी लाग्छ तपाईँहरूको गाउँमा मैले सहयोग गर्न पाउनुमा म धेरै गर्व गर्छु। ओके।
अब हाम्रो गाउँ पनि अघि बढाउनु पर्यो, सहर जस्तै गाउँलाई पनि बनाउनु पर्यो।
विकसित रूपमा भन्दा पनि शिक्षित तरिकाले अगाडि लानुपर्ने यो त हाम्रो कर्तव्य हो नि। त्यसको लागि हामी सबैजना मिलेर अघि बढ्नु पर्यो नि त। कि के भन्नुहुन्छ बुवा?
Yes, yes.
गाउँको लागि नै यो शिक्षा भनेकै यो गाउँ धनी हुनु भनेको।
हो नि।
अहिलेको जमानामा नपढ्ने त अहिले कामै छैन यो गाउँमा।
प्रौढ शिक्षा चाहिँ कहिलेबाट सुरु गर्ने होला?
राम्रो कामको लागि किन ढिलो गर्ने, आजैबाट गरौँ त नभए।
त्यही त बाउ, त चिन्ता नगर कान्छी, गाउँभरिका सबैजनालाई जम्मा गर्ने काम मेरो भयो। उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा उपस्थित महानुभावमा हाम्रो यस प्रौढ शिक्षा कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्दछु। हार्दिक न्यानो अभिवादन। सर्वप्रथम म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन मिस हलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के गरेर भनेदेखि ताली।
Oh, नमस्ते, नमस्ते, धन्यवाद। Thank you very very thank you. Okay,
कुनै पनि कार्यक्रम सुचारू रूपमा सञ्चालन गर्न सभापतिको आवश्यकता हुने कारणले म हाम्रा यसै गाउँका श्री गुन्द्रुके काजीज्यूलाई सभापतिको आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रै सूर्योदय क्लबका सहसचिव श्री धते पण्डितलाई अगाडि आएर दुई शब्द बोल्न हुन अनुरोध गर्दछु।
के गरेर भनेदेखि नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले गर्न लागिरहेको कुरा यहाँहरू सबैलाई थाहा नै छ। थाहा छ, थाहा छ। कुरा गरेर कर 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 मात्रै। यदि थाहा छ भने मैले के भनिराख्नुपर्छ? यदि कसैलाई थाहा छैन भने थाहा हुने महानुभावहरूले थाहा नहुने महानुभावहरूलाई गएर बताइदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ।
यसै क्रममा अब म हाम्रो प्रमुख अतिथिज्यूलाई दुई शब्द केही बोलिदिन हुन अनुरोध गर्दछु।
okay. नमस्ते बुवा, आमा और दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्ते। मेरो एउटा सानो सहयोगले तपाईँहरू दुई शब्द दुई अक्षर भए पनि पढ्न पाउनु हुनेछ। यसमा मलाई धेरै खुसी लागेको छ। Oh, sit down.
ए बस पो भनेर
Oh, sit down.
मसला बिर्सेर। अनुहार पनि कति राम्रो, घडी झन् स्याटुम्की
Okay. Okay.
कानमा लाउने नि कति राम्रो, के भन्नु हजुर।
Okay. Okay.
होइन अमेरिकामा जानेर आयो कि क्या हो, जोतिएर मेरो नाम पो भन्छ त्यो बा।
Okay.
हजुर
Oh, तिम्रो नाम के हो?
अब मेरो नामै ओके हो, हजुरलाई त उतै जानेर आउनु भएर रहेछ है।
Oh, okay.
हजुर
Oh, मलाई नेपाल धेरै राम्रो छ अनि तिमी झन् धेरै धेरै राम्रो। तपाईँ मलाई धेरै मन पर्यो। Yes.
मलाई पनि त तपाईँ देखेपछि किन किन तपाईँ त मेरो मुटुको टुक्रा जस्तो लाग्छ भने।
Okay, I love you.
आलुको बिउ, आलुको बिउ, आलुको बिउ, आलुको बिउ।
तँलाई जड्या के को आयो त बिउ, के को बिउ गरेको छस् मोरा।
कहिले आमा पनि।
यसमा मलाई धेरै खुसी लागेको छ। म तपाईँहरूको गाउँमा मेरो सानो सहयोगले तपाईँहरूलाई धेरै धेरै सहयोग गर्न पाएँ। यसमा म धेरै धेरै खुसी छु। नमस्ते, thank you so much.
यो सभामा आउनुभएका बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो गुन्द्रुके काजीको नमस्कार। पढाइ शिक्षा भनेको आजको आवश्यकता हो। विभिन्न कारणले बिछडिएका, पढ्नु नपाएका, विभिन्न दुःख पाएकाहरूले अब हलिजी आएर सहयोग गर्नु भएको छ यो गाउँको लागि र अब पढ्नु पाउनुहुनेछ, त्यही भएर पढ्नुहुन्छ भन्ने आशा राखेको छु। 70 वर्ष पुगेको काइली आमा पनि पढ्न भनेर इच्छा जगाएर आउनु भएको छ। त्यही त्यसैकारण यो गाउँमा हामीले यो अवसर पाउनु भनेको खुसीको कुरा हो। आजको यो कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्न चाहन्छु।
मकै।
मकै।
मिठो।
मिठो मकै, धेरै मिठो।
ए, तँ अनिकालले त इङ्ग्लिस पनि बुझ्छस् होइन?
कुरा गर कर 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 मात्रै। 5 क्लासमा 5 5 चोटि पढे मान्छेले इङ्ग्लिस बुझ्दैन होला। बा पनि त्यसै।
Yeah, understand English you.
Nepali भन्दै इङ्ग्लिसमा भनौँ, म इङ्ग्लिस बुझ्छु। 5 क्लासमा 5 चोटि।
5।
5 चोटि, 5 ओके होइन, 5 चोटि भनेको। कुरा गर कर कर। मकै गिभिङ।
Okay, giving.
Okay, मकै गिभिङ। इङ्ग्लिस खतरा।
फेरि राख्नुहोस्, मकै साह्रै मिठो छ। Oh, very good, very good.
कुरा गर कर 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 मात्रै। भर्खरै भुटेर दिए होइन, फेरि भुटेर ल अचम्म छ। कर कर।
भुट्न त भुट।
Oh, very, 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 very.
फेरि फेरि भुट अरे, फेरि फेरि भुट भुट्छु।
भुट्न त भुट भुट।
भुट्छु।
मिठो।
Oh, धेरै मिठो।
हाम्रो गाउँमा तपाईँ आएर हामी जस्तो पढ्न नपाएको मान्छेले पढ्न पाउने भयो। हाम्रो त भाग्य नै खुल्यो नि।
Oh, thank you, thank you. Thank you.
कुरा गरेर कर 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 मात्रै। भर्खर भुटेर दिएपछि फेरि फ्याँकिदियो अरे।
Oh, thank you, thank you.
फ्याँकिदियो, फेरि फ्याँकिदियो रे। झन् मान्छेले यो आगा बसी बसीको दुःख फेरि फ्याँकिदियो रे उतै।
Thank you.
कुरा गर कर कर फ्याँकिदियो फ्याँकिदियो गरेर। कुरा गर कर कर।
यो अनिकालको बुद्धि पनि कहिले आयो?
What?
मकै चोट।
सबैजनाले होमवर्क गरेर आउनु भएको छ?
होमवर्क गर्नुभयो सबैजना मिलेर।
खोइ धते, तेरो होमवर्क खोइ? होमवर्क they.
के भनेर भनेदेखि 5 क्लासमा 5 5 चोटि पढे मान्छेले होमवर्क चाहिन्छ नि। यसै पढ्छु।
पढ्छस्? ल। मलाई तेरो बुवा कति वर्ष पुग्नुभयो त्यो भन।
म जति वर्षको भएँ त्यति वर्षको हुनुभयो नि मेरो बुवा।
कसरी?
कुरा गरेर कर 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 मात्रै। जब म जन्मेँ तब मेरो बुवा हुनु भएन।
यसलाई त बस।
दिमाग छ मान्छेले पनि त्यसो।
अनि ओके काका, तपाईँको कपी चाहिँ खोइ?
ए कपी यही छ नानी।
अनि लेख्नु पर्दैन तपाईँलाई?
ए लेख्छु नि नानी, मसला बिर्छ।
अस्ति मैले भनेको पढेर आउनुभयो?
ए अस्ति त्यो त त्यतै बिर्छ नानी, मसला बिर्छ।
बाजो भनेको के हो भनिदिनु न त बा।
यो बाजो भनेको चाहिँ नानी खै अब यो जडेलाई के थाहा छैन नानी मलाई, मसला बिर्छ।
होइन, बाजो भनेको त ओके बाजेको तालु हो क्या।
अब यो मेरो तालु खाली नै छैन, के को आलु के को तालु, मसला बिर्छ।
उजेली काकी के लेख्नु भएको यो? सुदाली पण्डित काकी पनि। अनि काइली आमा लेख्दै हुनुहुन्छ? हजुरलाई पनि एउटा प्रश्न गरौँ है। 3 दुना कति हुन्छ?
दुना अलि ठुला ठुला भयो भने त एक टपरी नै हुन्छ बा।
कहाँ हुनु आमा, 3 दुना 6 हुन्छ नि। अस्तिको गुनान क्या। ल ल तपाईँहरू लेख्दै गर्नु, म अहिले आइहाल्छु है।
अहिलेसम्म आएन। कतै अर्ग्यानिक पारामा आपसी बाउले आउन पो दिएन कि क्या हो यार।
टकुले माया मार्यो मलाई। ल मोबाइल पनि अफ छ।
होइन छपमाया भाउजू, आजकल तपाईँलाई के भएको छ? यसो पर शिक्षा पढ्नु आयो हुन्थ्यो क्यारे, आउनु नि हुन्न क्यारे।
आफ्नो घरमा कति काम छ, कसले गरिदियोस्?
होइन, यसो टाइम मिलाएर आए त भइहाल्छ नि, आखिरी आफ्नै लागि हो क्यारे, पैसो लाग्दैन क्यारे। दिमाग लाउनु है छपमाया भाउजू, म जडाले भन्ने केही पनि छैन। मसला बिर्से।
अब यो बुढेसकालमा पढेर के गर्नु? मैले के नै गर्न सक्छु र? मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। जान्न म त।
त्यसो भनेर कहाँ हुन्छ र छपमाया भाउजू? पहिला हामी गाउँमा चिठी आउँदा पत्र आउँदा सबै चुडाली बाहुन बाजेकोमा लानु पर्थ्यो। यो परक शिक्षा कि के शिक्षा आएर यसो के पढेको भाउजू? म त चिठी लेख्नु पनि आउँछ, पत्रिका पढ्नु नि आउँछ, त्यसो नभए पनि हिसाब किताब क्यालकुलेटर सबै ठिक छ भाउजू। बेलामा बुद्धि पुऱ्याउनु भाउजू, म जडे त सपरे मसला बिर्सेर।
ए सुध्रिसक्यौ? ए सुध्रेर होला जाँड खाँदै आएको, हेर हेर कस्तो गनाएको। जान्न म त पढ्न सढ्न।
अब त्यसो भनेर कहाँ हुन्छ त काकी?
नमस्कार मिस।
नमस्कार रोकी काका। अनि के हो यो दिउँसो दिउँसै खाइदिने?
होइन मिस, त्यो यति मात्रै
हेर न अझ लाज नभएको यति मात्रै रे।
चाहेको सिक्छ।
भरे क्लासमा आउनु त कुखुरा बनाएर बाहिर राखिदिन्छु।
हस् हजुर मिस, म चाहिँ हिँड्ने मसला बिर्सेर।
कति सम्झाउनु, नखानु भन्यो, कति सम्झाउनु। अनि साँच्ची काकी तपाईँ किन नआउनु भएको?
आ टकु नानी, मरी मरी काम गर्नुपर्छ, थकै लाग्छ। म त अल्छी लाएर पो नआएको त।
कहाँ काकी, पढ्न पनि अल्छी मानेर हुन्छ त? काम भनेको त हुँदै गर्छ नि। उजेली काकी हुनुहुन्छ, काका हुनुहुन्छ। अनि बुकेको हालखबर के छ?
खै अब फोन गर्छु भनेको छ,
अनि बाहिरबाट खबरहरू पैसाहरू पठाइदिएको छ कि छैन?
खै पठायो भनेको त छ, उसैको बाबालाई थाहा होला।
ल हेर्नुहोस् त, अहिले यदि तपाईँले पढ्नु भएको भए उसको बाबालाई भन्दा तपाईँलाई पनि थाहा हुन्थ्यो नि। ब्याङ्कमा गएर हेर्न हुन्थ्यो कति पठाएको छ भनेर, के छ कस्तो छ। अब घरको कारबारहरू हुन्छ, कति अरूलाई मात्र पढ्न दिइरहनु भन्नु त? आफूले पनि पढ्न जान्यो भने त्यो आफैलाई हुन्छ नि। ल त काकी, आज भरेबाट आउनु है त, म गाउँभरि सबैलाई भन्दै हिँडिरहेको छु।
अब नानीले भनेको कुरा त ठिकै हो, हुन्छ आउला,
आउला होइन काकी, आउनै पर्यो। ल त काकी, म भरे कुरेर बस्छु नि, फेरि आउनु है।
हुन्छ हुन्छ।
हस् काकी।